FR Online TV. Please like, comment and subscribe our channel and press the bell icon to get notifications of our videos.
धनी भनेको त कसरी भाग्यमानी, त्यसलाई पैसा त्यसलाई हुन्छ, गाडी त्यसलाई हुन्छ, सम्पत्ति त्यसलाई हुन्छ भन्छ नि, त्यो बाहिर निस्किँदा पनि सेक्युरिटी राख्नुपर्छ। किनकि हामी गरिब भएको कारणले गर्दा नै अब कुन ठाउँमा गएर के खोज्ने, कुन निकासमा गएर के खोज्ने भनेर हामी संसार बनाउनलाई गरिब भएर हिँड्न पर्दो रहेछ, धनी भएर होइन। तपाईँ हामीसँग भएको पैसा बाँड्दै गयो भने सकिन्छ, अन्न पानी बाँड्दै गयो भने सकिन्छ, जग्गा जमिन बाँड्दै गयो सकिन्छ, हाम्रो मनी पावर बाँड्दै गयो सकिन्छ, तर माइन्ड पावर जति बाँडे पनि सकिँदैन। बरु खोलाको नदी सुक्ला, खोला सुक्ला, तर हाम्रो दिमाग कहिले पनि सुक्दैन, हाम्रो माइन्ड कहिले पनि सुक्दैन। यस कारणले गर्दा एउटा मैले धेरै त्यो उहरू पनि न्युजहरू पनि हेरेको छ कि अब छोरालाई बाउले सम्पत्ति दिन नसके पनि एउटा ज्ञान गुण, राम्रो ज्ञान गुण दिनुपर्छ अरे। छोरा जन्मेर मात्रै हुँदैन, छोरी जन्मेर सम्पत्ति दिन सक्ने नसक्ने त्यो आफ्नो ठाउँमा छ। छोरालाई आफूले राम्रो, छोरा आफ्नो राम्रो ज्ञान र आफ्नो शिक्षा चाहिँ राम्रोसँग दिन सक्यौ भने भोलि त्यो बाउ आमालाई बाउ आमा भनिन्छ। तर ज्ञान गुणै दिन सकेको छैन, शिक्षा नै दिन सकेको छैन भने हामीलाई त भोलि घृणा गर्छ। त्यस कारण त आज हामी यो 86औँ जन्मदिवसको उपलक्ष्यमा हामी यतिजना भेला भएको छौँ। यदि हिजो अघि पूर्व भक्त मित्र साथीहरूमा धेरैले कुरा उठाउनु भयो, हिजो गोपाल गुरुङ भन्ने व्यक्ति यो संसारमा नजन्मेको थियो भने हामीले मङ्गोल भन्ने केही थाहा थिएन। उहाँ मङ्गोल भएर जन्मेको रहेछ, उहाँ मङ्गोलै भएर हुर्किएको रहेछ, मङ्गोलै भएर उहाँले संसार छोड्नु भएछ। तर मैले पनि मङ्गोल अस्तित्व भनेर चिन्नको लागि उहाँ जीवित भएको बेलामा मैले चिन्न सकेन। उहाँ स्वर्गवासी भएर केही वर्षपछि मात्रै मैले अब म मङ्गोल रहेछ, मेरो बाउबाजे मङ्गोल रहेछ, मेरो नसा नसामा मङ्गोल पुर्खाको रगत रहेछ भनेर मैले चिनेँ। त्यस कारणले गर्दा अब हामी गल्ती भनेको दुई बाटो हुन्छ गल्ती गर्नलाई। एक बाटो जानी नजानिकन अन्जानमा गरेको गल्ती हुन्छ, एउटा जानी जानी गरेको गल्ती हुन्छ। किनकि जानी जानी हामी खाल्टोमा फस्यो भने हामीलाई कसले निकाल्छ? कसैले निकाल्दैन। नफसिसक्यो। एउटा मोबाइलमा भाइरस पस्यो भने नेट राम्रोसँग चल्दैन नि, त्यस्तै हो। त्यस कारणले गर्दा हामी अब हिजो पनि मङ्गोलै हो, आज पनि मङ्गोलै हो र भोलि पनि हामी मङ्गोलै हो। मङ्गोलै भएर जन्मे, मङ्गोलै भएर हुर्के, अब मङ्गोलै भएर मर्छौँ एकचोटि। र मान्छेको एकचोटि जन्म मृत्यु निश्चित हो भन्नुभएको छ। महामानव सीता बुद्धले पनि भन्नुभएको छ, जन्म मृत्यु निश्चित हो, तर एकचोटि जन्मेपछि फेरि मान्छे जन्मिँदैन भन्नुभएको छ। तर यो कुराहरू हाम्रै मङ्गोलहरूले बुझेको छैन। उहाँ महामानव सीता बुद्धजीलाई नास्तिक भनेर हिजो आर्य बाहुन क्षेत्रीहरूले घोषणा गरिसकेको थियो। उहाँले कुनै तन्त्र मन्त्रको विश्वास गरेको पनि थिएन, स्वर्गको लोभ र नर्कको डरमा उहाँ फसेको पनि थिएन। किनकि उहाँ भनेको स्वतन्त्र, भ्रातृत्व, लोकतन्त्र, उहाँलाई बुद्धतन्त्र चाहिएको होइन, लोकतन्त्र चाहिएको थियो उहाँलाई पनि। हामीलाई पनि मङ्गोलतन्त्र चाहिएको हो, मङ्गोलतन्त्र चाहिएको होइन र तामाङतन्त्र, गुरुङतन्त्र, मगरतन्त्र, राईतन्त्र, लिम्बूतन्त्र चाहिएको होइन, हामीलाई पनि लोकतन्त्र चाहिएको हो। हिजो लोकतन्त्र धर्मनिरपेक्षको पहिलोचोटि मुद्दा उठाउने व्यक्ति उहाँ महामानव सीता बुद्ध। उहाँले उहाँको कार्यकालमा बाहुनले चलाउन नदिएपछि त्यो उही लोकतन्त्र धर्मनिरपेक्षको मुद्दा फेरि डाक्टर गोपाल गुरुङले उठाउनुभयो। डाक्टर गोपाल गुरुङलाई पनि चलाउन नदिएपछि त्यसपछि उहाँहरूले मरिमेटी दुःख कष्ट गरेर मुद्दा उठाउन जाने महामानव सीता बुद्ध र डाक्टर गोपाल गुरुङ पछि व्यावहारिक रूपमा ल्याएको चाहिँ को प्रचण्ड बाबु। उनीहरूले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष माओवादीले कहिलेदेखि सुरु गरेको? 2062 साल रोल्पा चुम्बुङ बैठकबाट मात्रै उनीहरू लोकतन्त्र धर्मनिरपेक्ष स्वीकारेको। अनि भित्री रूप उनीहरूले भन्न चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष भन्यो, संविधानभित्र लेख्न चाहिँ उनीहरूले के लेख्यो? सनातनदेखि चलिआएको धर्म संस्कार अनुसार नै चल्ने भनेको त घुमी फिरी फेरि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, ज्ञानी फिर्ता ल्याउने भन्ने कुरा उनीहरूले गरेको छ। त्यस कारणले गर्दा हाम्रो मान्छेले अब लोकतन्त्र भनेको के हो, धर्मनिरपेक्ष भनेको के हो, के अरे लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार भनेको के हो त भने, अब देश भनेको हाम्रो कहिल्यै पनि प्रान्तीय सङ्घीयता भनेको देश भने कहिल्यै पनि कुनै व्यक्तिको नाममा, कुनै समुदायको नाममा, जात जातिको नाममा राख्नु हुँदैन है। यो भनेको खोला नाला पहाड हिमाल पर्वतको नाममा राख्नुपर्छ भनेको। अहिले कोही साथीहरूले, एकजना हाम्रो साथी हुनुहुन्थ्यो नि, म एकजना म अहिले हेर्दै थियो है, के अरे मसँग धेरै बहस भएको छ, क्रिस्चियन समुदायको साथीहरूले धेरै बहस भएको छ। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनलाई अगाडि बढ्नु भएको कि बुद्ध धर्मलाई अगाडि चलाउनु भएको भनेर धेरै कुरा सुन्नुभएको छ नि। उहाँ सीता महामानव सीता बुद्धको फोटो देख्दाखेरि चाहिँ उहाँ क्रिस्चियन समुदायकोहरूलाई चाहिँ अलिक अप्ठ्यारो पार्दो रहेछ। हामी त क्रिस्चियन हो, भोलि बुद्धको खुट्टामा ढोक्न पर्यो, हामी त बर्बाद हुन्छ, हामी कसरी ढोक्ने भन्ने कुरा। उहाँको शिक्षा क्रिस्चियनको बाइबलमा पनि, बाइबल पनि क्राइस्टलाई फसाउनको लागि ल्याएको है। फेरि हिजो जय जय क्राइस्ट जन्मेर 6 वर्षमै बुद्धको भिक्षु भएको थियो। उहाँले बुद्धको सिद्धान्त फैलाउन खोजेको थियो, तर उहाँलाई फसाउनको लागि धम्बत बाइबलमा नयाँ विकृति बाइबल प्रस्तुत गर्यो उहाँको चेला सेन्ट पालले क्राइस्टलाई फसाउनको लागि। जस्तै हाम्रो रावणलाई मार्नको लागि उहाँको भाइ विभीषणलाई प्रयोग गरेर रामले मारेको जस्तै, त्यसै गरी क्राइस्टलाई फसाउनको लागि चाहिँ उहाँकै चेला सेन्ट पालले फसाएको हो। त्यस कारणले गर्दा हामीले ज्ञान गुणहरू दुईटा गुरु मन्त्र हामीले कहिल्यै पनि नभुल्नु है साथी हो। मैले बारम्बार भनिरहेको छ, म उपस्थित भएको मिटिङमा हरेकचोटि भनिरहेको छ, एउटा गुरु मन्त्र हामीले आफूसँग नभएको गुरु मन्त्र जे जसरी हुन्छ आफूले लिने र आफूसँग भएको गुरु मन्त्र दिने। एकचोटि चेला भएर जन्मेपछि एकचोटि गुरु भएर मर्नुपर्छ। जन्मिने बेलामा चेला भए पनि मर्ने बेलामा गुरु हुनुपर्छ। किनकि हामीले यो जानेको कुरा, जानेको शब्दहरू आफूभन्दा तल्लो ग्रास लेभल नयाँ जेनेरेसनलाई राम्रोसँग बाटो देखाएर राख्यो भने भोलिको दिन हामीलाई राम्रो बाटो पाउने भनेको छ नि। हरेक त के अरे शब्दमा, हरेक संस्कृतिमा एकचोटि चेला भएपछि एकचोटि गुरु हुनैपर्छ अरे भन्ने कुराहरू गरिरहेको छ। त्यस कारणले गर्दा हामीले जानेको कुराहरू सबैले सुनाउन पर्छ, सबैलाई बुझाउन पर्छ, अनि मात्र हामी एक कान दुई कान हुँदै मैदान पुग्छ। सँग त्यतिखेर रहेछ। तपाईँ हामीले जस्तै अघि धेरै अघि कुन कुन उहाँ हाम्रो सचिवजीले नै भन्नुभएको थियो नि, जन्मिनुको अर्थ पनि बाहुनले यस्तोसम्म राखेको छ कि हामी एकचोटि आमाले जन्मिन्छ, नामकरण कमचोटि गर्छ बाहुनले। तपाईँ हामी एउटा चाहिँ केही नखाने मान्छे घरमा एउटा सन्तान जन्मिने बित्तिकै फलाना मतुवलीको घरमा एउटा सन्तान जन्म्यो अरे, मतुवली एउटा थप्यो अरे भन्छ। उनीहरू खाएर पिएर मुख नालीमा धास्दाखेरि उनीहरू कहिले मतुवली सोच्छ ऊ तक्कधरी भन्छ। जाँड रक्सी चुरोट सुर्ती हुस्की ब्रान्डी बियर गाँजा भाङ धतुरे यही मदिरापान चिज युज गर्नेलाई मतुवली भनिन्छ। यो मदिरापान युज गर्नेलाई कोही पनि तक्कधारी होइन, सबै मतुवली हो। र यो मदिरापान चिज युज नगर्ने मान्छे कोही पनि मतुवली होइन, यो तक्कधारी नै बराबर हो। किनकि यो बाहुनको भनाइमा अलिक फरक छ, किनकि ऊ जतिसुकै चोखो बनेर बसे पनि भोलिको दिन ऊ जुठो नै हुन्छ। अहिले हाम्रो मान्छेहरू के छ, बाहुनसँग त मिडिया उनीहरूसँगै छ, पुलिस प्रशासन, आर्मी प्रशासन, पत्रकार, मन्त्रीमण्डल, हरेक चिज हतियार सबै उसँग छ, हामीले निहुँ खोज्नु हुँदैन भन्ने मान्छेहरू पनि छ। हाम्रो मान्छे सधैँ त्रिशुली खोला यत्रो हुन्छ भन्ने छैन नि, 12 महिना यो सुक्छ एक दिन त, तर यो बर्खामा मात्रै हो। बाहुनलाई पनि त्यसरी त्यो माथि निकायमा कसले पठाएको? तपाईँ हामी जस्तो मान्छेले पठाएको। तपाईँ हामी जस्तो मान्छेले बाहुनलाई माथिल्लो निकायमा पठायो, हाम्रो ढाड भात निकालेर लगायो। पार्टीको नाम अलग, झन्डाको कलर अलग, खोक्रो भाषण अलग। अन्य हामीलाई दबाउने, हामीलाई पेल्ने लक्ष्य र सिद्धान्त भनेको बाहुनको एउटै हो, या काङ्ग्रेस हो या एमाले हो। जनलाई कमिटी बनाएर जनजाति घोषणा गरिसकेपछि हामीलाई संसारलाई नै जनजाति बनाइसके। ल हेर्नुहोस् त, त्यसपछि त्यसले पनि नपुग्दा फेरि 51 सालमा अधिवेशन, 51 सालमा एमाले मोरङ विराटनगरमा अधिवेशन गरेर आदिवासीको बिल्ला भिराएर ल्यायो। आमाले एकचोटि जन्मिने, जन्मिने बित्तिकै मतुवली, त्यसपछि आदिवासी, त्यसपछि जनजाति। ठुलो कुकुर देख्यो भने भोटे कुकुर, ठुलो ताल्चा विश्वकर्माले बनाएको ताल्चा भोटे ताल्चा, नामाकरण कतिचोटि गर्छ हेर्नुहोस् त। उनीहरूलाई विदेशीलाई विदेशी भन्न नहुने, उनीहरूको त सन् 1495 मा भित्रेको भन्दा खुद प्रमाण छ उनीहरूलाई। हामीलाई तिब्बतबाट आएको भत्तु हो भन्छ। त्यो तिब्बतबाट आएको भन्दा हामीलाई केही प्रमाण छ तिनीहरूसँग? छैन। हामीसँग त इतिहास साक्षी छ। उनीहरू सन् 1495 मा राजा अलाउद्दिन खिलजीको आक्रमणमा परेर जिउ ज्यान जोगाउनलाई शरणार्थीको रूपमा धोती र जनैमा भित्रिएको नारायण अर्याल र गणेश पाण्डे हो भनेर। त्यसपछि सन् 1559 मा राजस्थानको राजा अकबरको आक्रमणमा परेर भित्रिएको राणाहरू हो र दर्बेशाह। यिनीहरूले 1560 देखि हामीलाई, हाम्रो पुर्खाहरूलाई मार्दै अहिलेसम्म 482 वर्ष कति भएको छ, त्यति अगाडि, त्यत्रो वर्ष अगाडि हामीलाई दबाएर, हामीमाथि शोषण गरेर, हामीलाई कुल्च्याएर यिनीहरूले यो देशको शासन सत्ता क्याप्चर गरेको छ। त्यस कारणले गर्दा हामीले अब यो देशमा हामीले अब हिजो माओवादीहरूले भनेको तामाङहरूलाई तामसेलिङ, गुरुङहरूलाई तामुवान, मगरहरूलाई मगरात, राईहरूलाई खम्बुवाङ, लिम्बूहरूलाई लिम्बुवाङ, थारूहरूलाई थरुवाङ गर्दै दिन्छु भन्दैमा त्यसरी आफ्नो राष्ट्र खोज्दै गयो भने तपाईँ हामीलाई खसी बोका राँगा काटेर, जिउँदो काटेर टुक्रा टुक्रा 1 किलो 2 किलो कति चाहिन्छ भनेर ग्राहकलाई पर्साएको जस्तै हो। किनकि सिउँै खान नसकेर उसले टुक्राउन खोजेको हो। यति कुरामा चाहिँ हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, युगपुरुष अमर डाक्टर गोपाल गुरुङको चित्त नबुझेको कारणले गर्दा नै बाहुनले यो गर्न नसकेको हो। लोकतन्त्र धर्मनिरपेक्ष स्वीकार्नुभयो, मैले दुःख सुख गरेर उठाएको मुद्दा स्वीकार्यो, माओवादीसँग 50% कुरा मेरो मेरो, तर सिङ्गो देशलाई टुक्राउन त नि म मान्दै मान्दैन, सहमति छैन भनेर डाक्टर गोपाल गुरुङले वचन दिनुभएको थियो। त्यस कारणले गर्दा नै यो प्रचण्ड बाबुराम सेरे गिरिजाले टुक्राउन नसकेको हो। होइन भने तपाईँ हामीलाई ल बाहुनलाई त बाहुनै भयो, हामी मङ्गोल मङ्गोल नै। नेवार गाउँमा जान्थ्यो तामाङलाई ठोक्थ्यो, राई गाउँमा जान्थ्यो तामाङलाई ठोक्थ्यो, तामाङ गाउँ आउँथ्यो नेवार राईलाई ठोक्थ्यो, मगरलाई ठोक्थ्यो। अनि गृहयुद्ध हुने थिएन, अनि बाहुन राजा हुने थिएन। तैपनि उनीहरूले पहिला 46 सालभन्दा अगाडि हाम्रो पुर्खाहरूले भोटे भनेर घृणा गर्थ्यो। त्यो एउटा मौखिकको घृणा थियो। अहिले बोल्छ, अहिले सुक्छ। 46 सालभन्दा पछाडिको बाहुनले अहिले मुखमा चिल्लो, भित्र मनमा काँडा भने जस्तै हो। जिब्रोमा तेल, भित्र पेटमा काँडा भने जस्तै हो। लिखित रूपमा पेलेर ल्याएको छ, ऐतिहासिक रूपमा संविधानमा पेलेर ल्याएको छ। किनकि उसले 46 सालमा हिन्दू आर्य भनेर अधिकार सेभ गरेको छ, 72 सालमा खास आर्य भनेर सेभ गरेको छ। उसको अधिकार सेभ गर्न गल्ती होइन, सही हो। तर उसले हिजो सन् 1495 मा भित्रिएर शरणार्थीको रूपमा भित्रिएर बसेको बाहुन क्षेत्रीले हिन्दू आर्य र खास आर्य भनेर अधिकार सेभ गर्छ भने हामीले त यो मङ्गोल भनेर सेभ गर्न नपाउने? यो हाम्रो पुर्खा मानव अस्तित्व हाम्रो 1 करोड 10 लाख वर्ष अगाडिदेखि यहाँ आधा मानव र आधा प्राणीको रूपमादेखि ढुङ्गे युगदेखि बसोबास गर्दै आएको मङ्गोलहरूलाई उनीहरूले शरणार्थी भनिसकेको थियो। हाम्रो यही विक्रम सम्वत 2074 सालको स्थानिक सरकार हुने बेलामा म्याङ्मारबाट, सिरियाबाट जनजातिहरू लगडिसकेको थियो। संयुक्त राष्ट्र सङ्घले आएर हेर्दाखेरि जनतालाई के गरेको यस्तो भन्दाखेरि यिनीहरू शरणार्थी हो, जनजाति हो, यिनीहरूको हिजो यिनीहरूको पुर्खा कहाँ हो थाहा थिएन। हाम्रो पुर्खाले यिनीहरूलाई गाँस दिएको, बास दिएको, हिजो हाम्रो सन्तान वृद्धि थिएन, आज हाम्रै सन्तान वृद्धि छ। हाम्रै सन्तान खान पर्छ, हाम्रै सन्तान पिउन पर्छ, हाम्रै सन्तान बस्न पर्छ, यिनीहरूलाई छैन भनेर निकालिदिएपछि संयुक्त राष्ट्र सङ्घले हेर्दा हेरे, अब सोरेर लैजाऊ भने उसको देशको जनसङ्ख्याभन्दा शरणार्थी बढी छ। उसले पनि लगेर के गर्ने? भात खुवाउनु पर्यो, बसोबास दिनु पर्यो।
गाँस दिन पर्यो। त्यस कारणले संयुक्त राष्ट्र फर्केर गयो। तपाईँ हामी एकजनासँग कुस्ती खेलेर भाग्नु भनेको एकजना जताततै छिर्छ। भोलि हामी गाउँै छोडेर जान पर्यो भने कहाँ छिर्ने भन्नुहोस् त? तपाईँ नमर्ला म मार्छ, म नमर्ला तपाईँहरू मार्छ। त्यस कारणले गर्दा यो हामीले यो मुक्तिको लडाइँ लड्ने भनेको हामी कुनै दास होइन, हामी मालिक हो। आफ्नो माटोमा आफै अधिकार, आफ्नै अधिकार चल्नुपर्छ, आफै मालिक हुनुपर्छ। किनकि हामी लाखौँ खर्च गरेर घर बनाउँछौँ, कसको लागि? अब हिजो माओवादीहरूले भनेको तामाङहरूलाई तामसेलिङ, गुरुङहरूलाई तामुवान, मगरहरूलाई मगरात, राईहरूलाई खम्बुवाङ, लिम्बूहरूलाई लिम्बुवाङ, थारूहरूलाई थरुवाङ गर्दै दिन्छु भन्दैमा त्यसरी आफ्नो राष्ट्र खोज्दै गयो भने तपाईँ हामीलाई खसी बोका राँगा काटेर, जिउँदो काटेर टुक्रा टुक्रा 1 किलो 2 किलो कति चाहिन्छ भनेर ग्राहकलाई पर्साएको जस्तै हो। किनकि सिँगै खान नसकेर उसले टुक्राउन खोजेको हो।